इन्टरलोकेटरको कार्य क्षमता र के कति परिधिभित्र काम गर्न सक्छ, यो लेटर सायद राजु विष्टकोमा होला, यो किन सार्वजनिक गर्दैन?
होइन, मसँग छ, हेर्नुहोस्, मसँग छ, तर मैले पनि अफिसियली पाएको होइन,
यो बारम्बार कुरा गएको।
तर मैले पनि अफिसियली पाएको होइन।
बुझ्नुभयो नि। त्यही भएर मैले मेरो पेजबाट सार्वजनिक गर्न मिल्दैन, यो कुरा बुझ्नुहोस्। र मैले पढाएर सुनाउँथेँ, त्यो पनि गर्दै।
हाम्रो माननीय सांसद महोदयले कतिको झुट बोल्दो रहेछ भन्ने कुरो सबैलाई स्पष्ट भयो नि त। हिजोको दिनसम्म इन्टरलोकेटरको चिठी मसँग छ भन्ने, सबै कुरो छ भन्ने, तर अहिले आएर यहाँबाट जब हामीले प्रेसर क्रिएट गर्नु थाल्यौँ, थुप्रै सामाजिक कार्यकर्ताहरूले दिनरात यसको खण्डन गर्नु थाल्दाखेरि चाहिँ अहिले आएर भन्दैछ अफिसियल्ली चिठी उसकोमा छैन अरे, अनअफिसियल चिठी छ अरे। र भारतको गृहमन्त्रीले अफिसियल चिठी र अनअफिसियल चिठी पठाउँछ कि गृह मन्त्रालय उहाँको आफ्नो के अरे घर हो कि अफिसियल र अनअफिसियल चिठी पाउने? अनि कति बिना पनि झुट बोल्न सकेको हाम्रो सांसद महोदयले। सांसदको गरिमा, उहाँको पदको गरिमा उहाँलाई थाहा छैन। हामीले के सांसदलाई हामीलाई अझै ढाँटोस्, भाजपाले 17 वर्षदेखि ढाँटेको छ भने जस्तै गरेर अझै ढाँटोस् भनेर उहाँलाई मणिपुरबाट बरो गरेर ल्याएर दार्जिलिङबाट सांसद बनाएको हाम्रो मुद्दाको लागि, यो त एकदमै लाजमर्दो कुरो होइन। एउटा सांसद जस्तो गरिमा पदमा बसेको व्यक्तिले अहिले आएर भन्दैछ कि चिठी उसले अफिसियली पाएको छैन अरे र उसले आफ्नो सोसियल मिडियाको पेजमा अपलोड गर्नु हुँदैन अरे। कस्तो खालको कति तल्लो स्तरको बयान। आज हामीलाई ढाँट्नुकै लागि मात्रै उहाँ सांसद भएको, हामीलाई उपलब्धि खोइ उहाँबाट। आज हामीले गोर्खालाई नै सांसद बनाउनु पाएपछि, गोर्खालाई नै सांसद बनाइसकेपछि आज हामी यसरी ढाँटिनुपर्छ भने त हामीले गोर्खाहरूले सांसदै नपठाएको राम्रो होइन र? यसरी बार बार ढाँट्नु, बार बार ढाँट्नु, कति दिन ढाँट्ने यसरी हामीलाई? उहाँले त अस्ति पनि भनेको थियो, तर अहिले प्रेसर क्रिएट भयो। दुई चारजना हामी बोल्दैछौँ, म बोल्दैछु, उहाँ कालिम्पोङबाट भवेश भाइले सबभन्दा पहिला उयो गरिदियो, छत्रपत्र खोलिदियो, त्यो लेटर छैन भन्ने कुरो। विक्रमनाथी भाइ बोल्दैछ दार्जिलिङबाट, सिलगढीबाट विशाल छेत्रीज्यू बोल्नु हुँदैछ, बीपी मजगाईज्यू बोल्नु हुँदैछ, खगेन्द्र दाजु बोल्दैछ डुवर्सबाट। सामाजिक कार्यकर्ताहरू मात्रै बोल्दैछ, राजनीतिको त कोही पनि बोलेको छैन। चुपचाप बसिरहेको छ तमासा हेरेर, पहाडले जति ढाँड्दा पनि हुन्छ यो पहाडलाई भनेर हेरिरहेको छ तमासा, एकदम मौन दर्शक भएर। तर सांसदले ढाँटिरहेको छ। यो एकदमै नराम्रो कुरो हो, हामी यसको खण्डन गर्छौँ। अनि भवेश भाइले जुन आज उहाँलाई उयो लगाउनु भएको छ मुद्दा राम्रो हो। भवेशले जब यो लेटर छैन भनेर जब उसले फेब्रिकेटेड भनेर लगायो, उहाँलाई भाजपाले केस गरिदियो। तर अहिले हेर्नुहोस् त, चिठी छैन, वास्तवमा केही पनि चिठी छैन, इन्टरलोकेटरको बारेमा केही पनि चिठी छैन। एउटा परिकल्पना, एउटा सोचेको त्यस्तो हुनुपर्छ भनेर होम मिनिस्ट्रीले सोचेको मात्रै थियो होला। उहाँले एकदम दार्जिलिङको जनतालाई उल्लु बनाउनुको लागि एकदम चिठी आएको छ इन्टरलोकेटरको चिठी भनेर एकदम ब्रस्ट गरिदिइहाल्यो। अनि कतिजना हाम्रो गठबन्धनको साथीहरू त इन्टरलोकेटरको त घाँटीमा टाँसेर उहाँ फोटो दिल्लीमा गएर अपलोड गरेर एकदम इन्टरलोकेटरको अफिस बनिसकेको छ भनेर फोटो टालेर बस्दा उहाँहरूलाई शरम आएन। सांसदको कति बिना पनि उहाँहरूले चम्चागिरी गरेको, कति चरण चुम्बन गरेको, त्यस्तै चरण चुम्बन त जातिको लागि गरेको कति राम्रो हुन्थ्यो। र विशेष गरेर हामी दार्जिलिङको जनता अब जाग्नुपर्छ। झुट बोल्नेहरूको एकदमै हामीले खुल्लमखुल्ला नाङ्गो पार्नुपर्छ र हामी त एकदमै सहेर बस्दैनौँ, अब झुटको पर्दाफास नै गर्छौँ। र यसरी झाँट्ने खालको सांसद चाहिँ दार्जिलिङलाई अब चाहिँदैन। र भाजपाले त ढाँट्यो ढाँट्यो, हाम्रो गोर्खा छोराले पनि ढाँट्दै गर्दाखेरि हामी अत्यन्तै दुखी छौँ र दार्जिलिङको जनता अब जाग्नुपर्छ। जय गोर्खा।